नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। एमालेका युवा गुण्डा हुने छैनन्, कसैले गालामा पिट्न आएमा ओम शान्ति भनेर पनि नबस्ने प्रधानमन्त्री केपी ओलीको भनाई। प्रतिनिधि सभाबाट भोलि आगामी आर्थिक वर्षको बजेट पारित गर्न एमाले र काङ्ग्रेसले जारी गरे हुइप, तटस्थ बस्न नपाइने। 61 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेकी अमला रोकालाई 2 लाख धरोटीमा रिहा गर्न अदालतको आदेश। रिहा भए लगतै सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न सीआईबीले लियो नियन्त्रणमा। विशेष अदालतको फैसला उल्टाउँदै सर्वोच्च अदालतले काङ्ग्रेस नेता गणेश लामालाई सम्पत्ति शुद्धिकरण मुद्दामा दियो सफाई। इरानमा 16 जना नेपाली रहेका र जसमध्ये 5 जना जेलमा रहेका परराष्ट्र मन्त्रीद्वारा जानकारी। 11 जनालाई नेपाल ल्याइँदै जेलमा रहेकालाई पनि ल्याउन पहल भइरहेको भनाई। हमासको अपहरणमा परेका विपिन जोशीको केही जानकारी पाउन नसकिएको सरकारको स्पष्टोक्ति। काठमाडौँको बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा तत्कालीन महासचिव गणेश भक्त श्रेष्ठलाई 5 लाख धरोटीमा छोड्न जिल्ला अदालत काठमाडौँको आदेश। सरकार पूर्ण रूपमा असफल भएको जसपा नेपालको निष्कर्ष। सरकारलाई दिएको समर्थनबारे पुनर्विचार गर्ने। मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीचको विवादले भोलि काठमाडौँ महानगरको बजेट नआउने। नेपालमा 14वटा नमुनाको जिन सिक्वेन्सिङ गर्दा ओमिक्रोन सब भेरिएन्ट पुष्टि। सांसद अमरेश सिंहलाई कानून मन्त्री अजय कुमार चौरसियाको चुनौती, मेरो विरुद्धमा प्रमाण भए पेश गरे हुन्छ। बुटोल उपमहानगरपालिकाले आगामी आर्थिक वर्षको लागि ल्यायो 3 अर्ब 36 करोड 13 लाख बराबरको बजेट। गण्डकी प्रदेशसभा बैठकमा नेकपा माओवादीका सांसद रेशम जुगजालीले आगामी वर्षको वार्षिक विकास पुस्तिका च्याते। रुसको राजधानी मस्को पुगे इरानी विदेश मन्त्री। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने अमेरिकी र इजरायली हमला अवैधानिक। साफ महिला अन्डर 20 च्याम्पियनसिप खेल्ने नेपाली टोली घोषणा। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।